त्यति मात्रै होइन, मैले भनेको छु, म त इन्जिनियरिङ गरेको मान्छे हो, विकास निर्माण कसरी गर्नुपर्छ भन्ने थाहा छ। इन्जिनियरिङ गरेको मान्छेलाई प्रशासनको मन्त्री बनाइदिँदाखेरि पनि मैले प्रशासनमा के हुँदो रहेछ भनेर मैले गरेर देखाइदिएको छु, प्रमाणित भएर देखाइदिन्छु। देशलाई कसरी माया गर्न सकिन्छ, देशलाई लुट्नेहरूबाट कसरी बचाउन सकिन्छ भनेर चाहिँ मैले प्रमाणित गरेको हुनाले गर्दा म यो क्षेत्रमा विकासको निम्ति मैले अब पाइला टेकेको छु। साथ सहयोग पाएमा म गर्नेछु। मैले भन्ने गरेको छु कि यसै पटक हरेक पटक बाढीले हैरान खेलाएको हुनाले गर्दा रिङ रोडको हाइट अलिकति बढाइदिएर अनि त्यो रोड बनाइदिने हो भने बाढी नियन्त्रण गर्न सकिन्छ। एउटै कामबाट, एउटै इन्जिनियरिङबाट चाहिँ त्यो गर्न सकिन्छ। यो विराटनगरभित्र, यो क्षेत्रभित्र जुन नहर छ, त्यो नहरलाई सानो बनाएर त्यसलाई बाइपास रोडको रूपमा विकास गर्ने हो भने, किनभने नहरको काम अहिले भन्ने हो भने छैठ पूजामा पानी दिने बाहेक भइरहेको छैन। त्यसकारण पानी नै पुरै रोक्नु हुँदैन, तर त्यसलाई सानो बनाएर अनि चाहिँ बाइपास रोड गरिदिने हो भने विराटनगरको बीचबाट यो 20 चक्के गाडी जुन जान्छ नि, त्यसले सधैँ हैरान पारेको सुन्दरतादेखि लिएर सबै सकेको, त्यसलाई पनि म बनाउँछु। यो विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा बनाउन सकिन्छ। यो औद्योगिक करिडोर भएकोले गर्दाखेरि औद्योगिक करिडोरलाई उद्योगहरू स्थापना गरेर रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ। र सबभन्दा अप्ठ्यारो के छ भन्दा मैले देखिरहेको छु, हाम्रो सडकहरू पुलहरू जति छिटो बन्छन् नि, एक त कति वर्ष लगाएर बन्छ, 20औं वर्ष लगाएर बन्दा बन्दै भत्किन्छ। अनि के हुन्छ, गुणस्तरीय पनि नबन्ने भएकोले गर्दा ठेकदारलाई कमजोर बनायो भने टालटुल देखाएर अनि गरे भने फेरि अलि दिनपछि बिग्रिन्छ, अनि ठेका त मै पाउने हो नि त। म सम्झिन्छु, म मन्त्री भएको बेलामा जनकपुरदेखि भिठामोडसम्मको सडक 24 घण्टामा बनाइदिन्छु भारतले भने, तर त्यो 24 घण्टामा बनेको सडक त्यहाँ मोदीको चाहिँ जनकपुर आउने कुरा थियो, त्यो सडक कति टिक्छ भनेको 48 घण्टा टिक्छ। त्यो सडक बन्न 24 घण्टामा बन्छ, टिक्न चाहिँ 48 घण्टामा टिक्छ भनेपछि त्यसको फल के हुन्छ म अहिले पनि सम्झिन्छु। त्यसैले गर्दाखेरि हाम्रो देशको विकास निर्माणमा लगानी जुन छ त्यसको प्रतिफल त आउनु पर्यो नि। यो सडक 5 वर्षको लागि टिक्नुपर्छ भन्ने हो भने एकै वर्षमा भत्कियो भने बनाउनेले जिम्मा लिनुपर्छ भन्ने। म चिनियाहरूको देखेँ, उनीहरूले घटाघट गर्दैन, इन्जिनियरिङबाट जति भयो त्यति गर्छ। र सबभन्दा बढी के हुँदो रहेछ भने उनीहरूलाई ठेकदारलाई चिन्ता हुँदो रहेछ कि तोकेको समयमा सम्म त्यो सडक टिकेन भने, त्यो पुल टिकेन भने त्यो सिँगै भत्काएर फेरि नयाँ फ्रीमा बनाउनु पर्दो रहेछ। फ्रीमा बनाउनु पर्दो रहेछ भने अरूलाई चिन्ता के हुन्छ भने अलिकति चोरचार गरौँ भन्ने चिन्ता हुन्छ। त्यहाँको ठेकदारलाई के चिन्ता हुन्छ भने अहिले अलिकति चोरचार गऱ्यो भने त म पुरै डुबिहाल्छु नि भन्ने हुन्छ। त्यस कारणले गर्दा म चाहन्छु यो क्षेत्रको विकास, यो क्षेत्रको समृद्धिको लागि म दृढ संकल्पित छु। अहिले म 5 मिनटको निम्ति मात्र आएको हुनाले गर्दा म फेरि भेटघाट गर्न आउने नै छु, घर घरमा आउने छु, टोल टोलमा आउने छु र अलि दिल फुकाएर कुरा गर्नेछु। र दिल फुकाएर कुरा मात्रै होइन, त्यो अनुसारको म काम पनि गर्नेछु।
Please subscribe and click on the bell icon to watch upcoming video first.